हामी 20 जना आमा मरेका छौँ भन्ने जुन शब्द छ नि, त्यस्ता कुराहरूले चाहिँ के हुन्छ त भन्दाखेरि 21को 1 नम्बरको तोक चाहिँ मरिसकेछ।
हामी न्याय माग्न आएका छौँ, हामीलाई सबुत प्रमाण चाहियो।
मैले यदि नराम्रो बोलेको तपाईँलाई त्यस्तो लाग्यो भने म दर्शनलाई बिन्ती गरेर पहिला माफी माग्छु अनि बोल्छु ल। मलाई यो कुरा चित्त नबुझाएको कुरा आक्षेप लाउनु पर्दाखेरि म पनि एउटा व्यवसाय, सानो व्यवसाय गरेर इटरीको बासी हो नि त म, होइन? मैले माया घरलाई यति दिएँ भनेर मैले बोल्दाखेरि प्रमाणित हुन्छ? प्रमाणित हुन्छ? हुँदैन नि। मैले दिएको रसिद, मैले दिएको फोन ट्याक्सहरू केही न केही त हुनुपर्छ नि। अहिले इजी टु वे बोलेर हुँदैन क्या। तपाईँ हामी एउटै परिवारको हो भने त्यस्तो तरिकाले बोल्न मिलेन। मलाई चित्त नबुझाएको कुरा, उहाँ पनि एकदमै जिम्मेवारी व्यक्ति हुनुहुन्छ म्याम, होइन? हामी राम्रोसँग चिन्छौँ र उहाँले बोल्दा त्यति लाइटली बोल्दा हामीलाई चित्त बुझेन।
तपाईँहरू गर्न सक्नुहुन्न, गर्नै सकिँदैन, बिचल्ली नै भयो, भोलि मै आउँदा पनि सकिनँ भने त त्यो काम त फेरि सरकारले हेर्छ नि त, सरकार पनि छ नि त, किनकि होइन यो त हाम्रो होइन नि त।
जिम्मा लगाइदिउँ न सरकारलाई, के भयो? कसैको बुवाले दिएको प्याउ त होइन माया घर, न मेरो न कसैको।
होइन, संस्था भनेको त पुल हो नि, कारण यो त राज्यको काम हो नि, राज्यले गर्ने काम हामी संस्थाले गरेको।
त्यही त, यो त आफ्नो प्राइभेट घर त होइन।
6 लाख रुपियाँ रकम मैले माया घरलाई डोनेसन गरेको छु। त्यस पछाडि पनि मैले टिपेर लिएर आएको छु। मैले स्टेटमेन्ट यस कारण मागेको कि म चेक गर्छु एकचोटि भनेर मैले स्टेटमेन्ट पनि मागेको थिएँ र दुईवटा अकाउन्टमा गरेर झन्डै 2 लाखभन्दा माथि मैले डोनेसन गरिसकेको रहेछु। बिचमा पनि उहाँहरूले हेर्नुहुन्छ होला, मेरो नाम आउँछ होला भन्ने थियो मलाई चाहिँ, होइन? तर मलाई चाहिँ त्यो थाहा भएन, होइन, त्यो थाहा थिएन। स्टेटमेन्टमा पक्कै नाम आउला भन्ने थियो। भन्न खोजेको छोडिसके पछाडि पनि मैले लगभग 8 लाखभन्दा माथिको मैले डोनेसन गरेको रहेछु यो संस्थालाई, होइन? त्योभन्दा अगाडिको त्यो फरक कुरा हो, तर मलाई भन्न मन छैन यो संस्थालाई डोनेसन गरेको कुरा मलाई सुनाउनु पनि मन छैन, किनकि त्यो पैसा भन्दा पनि करोडौँको मैले समय यहाँ मतलब दिएको छु भनौँ न, एउटा सम्मानपूर्वक मैले संस्थालाई अर्पित गरेको छु। यसकारण मैले एकदम छाती ठोकेर भन्छु, मैले जन्माएको भन्छु, किन म खुसीको साथ मेरो अपनत्व भएको भएर भनेको के, त्यो माया हो क्या। त्यसलाई चाहिँ त्यो फरक दृष्टिकोणले हेर्नु उहाँको नकारात्मक सोच हो, म चाहिँ त्यो भन्छु। किनभने एउटा संस्थापक अध्यक्ष भन्नेको पद नै के हो त भन्दाखेरि यी आमाहरू आज किन बोल्दै हुनुहुन्छ भने उहाँलाई अपनत्व भएर हो, बेल्चा चलाएको छु किन भन्नुहुन्छ, मायाले हो। यहाँ भोलिको दिनमा तपाईँले जुन प्रकारले गरिराख्नु त भोलि कहीँ गएर बोल्दा पनि तपाईँले भन्नु त मैले गरेको भन्नु नै हुन्छ क्या, किनभने त्यो प्रेम हो, त्यो संस्थाप्रति गरेको एउटा सम्मान हो, आस्था हो। तर त्यो चिजलाई चाहिँ नेगेटिभ तर्फबाट ए त्यस्तो भन्न तपाईँले पाउनुहुन्न भन्ने जुन प्रकारको छ त्यो भावनामाथि खेलबाड हो निश्चित रूपमा, होइन? यो चाहिँ साँच्चै के हो, किनकि त्यो अहिले पनि प्रेम छ भन्ने कुरा देखिएको हो नि त। यो भनेको त कुन ठुलो कुरा भएर अझै छोडेर पनि यति गरिरहनु भएको छ भने सम्मान गर्नुपर्ने शब्दहरूको पुष्पगुच्छा हुनुपर्नेमा यहाँ त गाली बेइज्जती गर्ने जस्तो, खिचातानी जस्तो देखिन्छ, होइन? त्यो चिजहरूलाई चाहिँ अलिकति विचार गर्नुपर्छ, किन संस्था हो, भोलिको दिन पनि चल्नुपर्छ, यो मर्नु हुँदैन भन्ने कुरा हो, होइन? माताजीले अझै पनि अपनत्व मान्नु हुँदो रहेछ भने तपाईँहरू खुसी हुनुपर्नेमा हो मेरो विचारमा चाहिँ। तर त्यहाँ हामी 20 जना आमा मरेका छौँ भन्ने जुन शब्द छ नि, त्यस्ता कुराहरूले चाहिँ के हुन्छ त भन्दाखेरि 21को 1 नम्बरको तोक चाहिँ मरिसकेछ भन्ने बुझिन्छ के, त्यो चाहिँ प्रश्न त्यो बुझिन्छ। त्यस्ता शब्दहरूले चाहिँ चयन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्छ क्या अलिकति।
होइन, हजुरले एक्लै एक्लै मैले गरेको भन्दाखेरि त यत्रो 20 जना भएर 21 भएर होइन, एक्लै सुरु गरेको भन्दाखेरि त त्यतिखेर भनेकै हो माताजी, एक्लै त होइन नि त।
एक्लै त छँदै छैन नि, छँदै छैन एक्लैले
संस्था भनेको एक्लै कहिले पनि हुँदैन नि, त्यसको कार्य समिति हुन्छ, सल्लाहकार हुन्छ, विधान हुन्छ।
हो। अब यदि चित्त बुझ्दैन भने त तपाईँले पत्र काटेर माताजी तपाईँ पनि आमा हो, आउनुहोस् हामी बसौँ सल्लाह गरौँ भन्ने। अझ त्यसमा पनि त्यो भिडियो मैले यो पनि त भनेको छु, म अब इटरी जान्छु, म माया घर जान्छु, मैले भनेको छु। त्यो शब्द तपाईँहरूले किन सुन्नु भएन, होइन?
त्यही त माया घर जान्छु भन्नुहुन्छ, गोर्खामा बोलाउनुहुन्छ, कार्य समितिहरू मान्नुहुन्न, त्यही भएर हामीले यहाँ बोलायौँ, राम्रो भयो त, ठिक छ त, छलफल भयो।
ठिक छ, अब यहाँ आयो होइन, ठिक छ, मैले जान्छु भनिसकेपछि त बसेर छलफल गर्ने कुरा छँदै थियो।
हामी नै आयौँ त, ठिक छ त, हामी नै आयौँ त। अब हजुर राहुल हामी नै आयौँ त।
तर हतार हतार मिडियामा आएर यो अवस्थामा यो परिस्थितिमा बोल्नुपर्ने आवश्यकता चाहिँ पक्कै पनि थिएन, त्यो पनि संस्थाको अध्यक्ष जस्तो पदमा भएको व्यक्तिले। किनभने पदीय मर्यादालाई बुझ्नुपर्छ, पदीय मर्यादालाई ध्यानमा राख्नुपर्छ, बोलेका वाणीहरूलाई पनि शब्दलाई ध्यान गर्नुपर्छ कि मैले के बोल्दैछु र यसले कुन असर पुग्छ भन्ने कुराको चाहिँ विचार गर्नुपर्छ।
हामीलाई चाहिँ त्यही दुःख लाग्यो क्या।
र मैले अगाडि मौखिक रूपमा भनिसकेको थिएँ।
माया घर इटरीबाट पनि उहाँलाई यति कुरा तान्ने प्रविधि भयो, यति त्यहाँबाट राधिका दासीको बहिनीले प्रमाण दिनुभएको भनेर चाहिँ समाचारहरूमा ल्याइदियो। राधिका दासीले कहिल्यै पिरियड हुँदैन, किन सदाबार ब्यासमा बसेर चाहिँ उसले चाहिँ प्रवचन गर्छ, प्रवचन दिन्छ। साँच्चै नै राधिका दासी पिरियड हुन्नन्? उनले बार्नु पर्दैन कि पैसाको लोभमा बार्नु पर्दैन? पैसा खान पाएपछि मिन्सिन्स केही हुँदैन भनेर तपाईँहरूले कतिले आरोप लाउनु भयो। अनि उसले चाहिँ श्रीमान राख्न पाउँछ, ब्यासमा बस्ने मान्छेले भनेर तपाईँहरू बुरुक बुरुक उफ्रिनु भयो। राधिका दासीले त्यहाँ घर किनेको, उहाँ घर किनेको प्रमाणसहित हामी आएका छौँ भनेर तपाईँहरूले बुरुक बुरुक सन्त म सन्त को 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 उठ्नुभयो है तपाईँहरू सबैजना, हो कि होइन भन्नु न। यसले प्रमाण दिने अमेरिकामा ऊ बसेको छ राधिका दासी, त्यसो भने किन बोलिन त भनेर तपाईँहरूले नै भन्नुभएको हो नि होइन र। तपाईँहरूले त्यसरी भन्नुभयो भन्नुभयो भन्नुभयो। अनि तपाईँहरूले युज वेदिका केसीलाई गराउनु भयो होइन। वेदिका केसीलाई तपाईँहरूले युज गराइसके पछाडि चाहिँ राधिका दासी जब अमेरिकाबाट नेपाल फर्किनु भयो, उहाँ 20 तारिक आउने कुरा थियो, तर उहाँ 17 तारिक नै आएर चाहिँ प्रकाश सुवेदी सोमा उहाँले आफ्नो इन्टरभ्यू दिइसके। तपाईँले यतिसम्म बाँकी राख्नु भएन कि राधिका दासी त खत्तम भइसकेको छ, राधिका दासीले त उसको अनुहारै झरिसकेको छ, झरझर नै छैन, केही नै छैन भन्नुभयो। अनि त्यहाँदेखि त ए सबैले टोल बनाएर यस्तो त्यस्तो राधिका दासी भनेर यसरी गर्ने, 40 लाख उठाएर खाने, एउटा पुराणबाट 40 लाख रुपियाँ चाहिँ उसले खान्छ, त्यो पैसा कहाँ जान्छ, सबै विदेश गयो पैसा भनेर तपाईँले हुइ हुइ पिट्नुभयो। अनि यसमा चाहिँ पुरा पुरुष वर्गहरू आउनुभयो। पुरुष वर्गहरू के भने आइमाईले त ब्यासमा बसेर कथा वाचन गर्नै मिल्दैन भन्नुभयो, त्यो त शास्त्रमै नभएको कुरा हो भन्नुभयो होइन। शास्त्रमा त छोरी नपाएर छोरा छोरा पाउनेले छोरीले क्रिया गर्ने पनि शास्त्रमा थिएन, तर अहिले त गर्छन् नि त। त्यही छोरी पाउँदा पाउँदा मर्ने आमाहरू कयौँ थियो क्या, त्यसलाई विरोध गरेर चाहिँ छोरा र छोरी बराबर हुन्, क्रिया गर्न त्यही आमाको सन्तानबाट जन्मेकाले जसले क्रिया गरे पनि हुन्छ भनेर अहिले हामीले तोड्दै आइसकिसके पछाडि चाहिँ तपाईँले अँ अँ हुन्छ, जसो जसो बाहुन उसो उसो सुवा भन्ने तपाईँहरू, अनि एक हातले दान देऊ अर्को हातलाई थाहा दिनु हुँदैन भन्ने पनि तपाईँहरू जस्तो लुटतन्त्र त मैले काहीँ पनि देखेको छैन, बुझ्नुभयो। भगवान्को नाममा लुट्ने, यति दान दिने उति दान दिने, उठेको पैसा खै भन्ने तपाईँहरूको भित्रभित्र कार्य समिति बोलाएर आफ्नो चाहिँ एउटा त पेसा हो नि त, प्यासमा बस्ने, पुराण लगाउने, उयो गर्ने पनि एउटा पेसा थियो क्या। तर तपाईँहरूले त्यसलाई चाहिँ अब दिने दानहरूलाई तपाईँहरूले ठप्प बनाउनु भयो क्या। जुन मठ मन्दिर बनाउनको लागि, जुन गरिब गुर्बाको लागि, जुन एम्बुलेन्स किन्नको लागि चाहिँ हामीले सबैले दान दिन्थ्यो नि, नेपाली जनताहरू त मनकारी हो नि, त्यो दान दिनलाई पनि तपाईँहरूले 10 चोटि सोच्ने बनाउनु भयो। त्यहाँमाथि महिलालाई त तपाईँहरूले यति साह्रो खुट्टा तान्नुभयो, यति साह्रो खुट्टा तान्नुभयो, उसलाई त बर्लङ्ग लडाएर नउठ्ने गरी नै तपाईँहरूले लडाउनु भएको थियो राधिका दासीलाई होइन। उसले एउटा केटी मान्छे भएर ब्यासमा बसेर चाहिँ उसले काम गरेको तपाईँहरूलाई चाहिँ जालुस भएको थियो, तपाईँहरूलाई यति अन्याय भएको थियो। जहाँ यता अमेरिका जाऊ राधिका दासी, अब जुन बाहिरको कन्ट्री क्यानाडा जाऊ राधिका दासी, नेपालमा राधिका दासी, अब एउटा पुराण लाउन राधिका दासीलाई त कम्तीमा 2 वर्ष कुर्नुपर्ने भएको थियो क्या, 1 वर्षदेखि 2 वर्षभन्दा अगाडि पालै नआउने भएको थियो क्या। अनि उसलाई चाहिँ त्यस्तो काममाथि काम, काममाथि काम हुन्छ, देश विदेश हिँडिराखेको हुन्छ। हामीलाई उसले हामीले सिकाएको मान्छे यस्तै भयो भनेर तिमीहरूले राधिका दासीलाई जुन गरे एउटा महिलामाथि जसरी तिमीहरूले प्रहार गरेका छौ नि, र महिलालाई नै युज गराएर महिलाको खुट्टा तिमीहरूले तान्न लगायो वेदिका, तिमीले पनि बुरुक बुरुक एउटा आमा भन्दै जस्तो गरेर तिमीले चाहिँ राधिका दासीलाई जस्तै एउटा राखेको नोकर जस्तो भनेको थियो नि, तिमी र म आऊ टेबलमा सँगै गफ गरौँ, होइन भने राम्रो हुँदैन भनेको थियो नि। के राम्रो हुँदैन चाहिँ तिमी पनि भन। र के अरे माया घर इटरीका मान्छेहरूले तिमीहरूले अहिले प्रमाण दिन नसकिसके पछाडि तिमीहरू लुचुक्क हुनु पऱ्यो नि, पऱ्यो कि परेन? तिमीहरू लुचुक्क भएर थुचुक्कै बस्नु पर्यो, बुझ्यौ? त्यही भएर मान्छेलाई भन्दा अरेको भरमा नकुदा तिमीहरू जस्तो संस्था चलाएर बस्ने मान्छे, बुद्धि विवेक भएको मान्छे होइन, ज्ञान भएको मान्छेले अरेको भरमा एक ट्रक सामान पठायो अरे, कति लाख कति करोड पठाएको छ अरे, राधिका फाउन्डेसनले सबै खाइसक्यो अरे, अरे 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 अरेको कुरा छोडिदेऊ। र आइन्दादेखि यस्तो गल्ती भएर एउटा महिलालाई गिराउने काम कसैले पनि काहीँ पनि कहिले पनि गर्न हुँदैन, बुझ्यौ? तिमीहरूले राधिका दासीलाई जुन गर्यो नि, अब राधिका दासीको हाइप बढ्दै बढ्दै गएको छ, सारा संसारले फेरि राधिका दासीलाई नै बोलाउने छ, बुझ्यौ नि? कतिसम्म गिराएको नि, कतिसम्म गिराएको, कतिसम्म गिराएको। मैले भिडियो बनाउँदा नि मलाई कति गाली गरेको, तँ राधिका दासीको को होस् भनेको। म राधिका दासीको कोही पनि होइन, म व्यक्तिगत रूपमा चिन्दा नि चिन्दिनँ, तर मलाई ऊ मनपर्छ, उसलाई मैले पुराणमा भेटेको छु, ऊ मलाई मनपर्छ, उसले गर्ने व्यवहार मनपर्छ, उसले बोल्ने शैली मनपर्छ र अन्याय अन्याय के हो राम्रोसँग छुट्याउन सक्छु, त्यही भएर बोलेको म चाहिँ हो कि होइन तपाईँहरू भन्नुहोस् ल, तपाईँहरू कमेन्ट गर्नुहोस् ल मलाई।
जबसम्म सबुत पाइँदैन हामी आज यहाँ बस्छौँ। हामी आनन्दपूर्वक उहाँहरूसँग कसरी हामीले न्याय पाउँछौँ। उहाँ
बिन्दवासिनी मन्दिर काँडाघारीमा पुराण गर्दाखेरि यो मान्छेले उल्टै त्यहाँबाट पैसा लिएर निस्केको छ। त्यसको प्रमाणमा हामी थापा गाउँवासीको भिडियो छ, हामी हजुरहरूलाई अभाइलेबल गराउँछौँ थापाहरूको जो भिडियो छ।
हामी प्रमाणै दिन सक्छौँ।
र त्यति बेला मैले उहाँलाई त्योभन्दा अगाडि नै उहाँलाई भनि पनि सकेको थिएँ यो मान्छे गलत हो भनेर है, किनकि त्यो भिडियो त्यो तपाईँसँग फोनमा गफ गरेको अडियो मसँग अहिले पनि सुरक्षित छ र मैले जानकारी पनि गराइसकेको थिएँ। तर पनि फेरि यो कुरा आयो। तर यसको प्रमाणको रूपमा हाम्रा थापा गाउँका दाजुभाइहरू पनि हुनुहुन्छ, हामीसँग भिडियो छ।
राधिका दासीलाई लगाएका आरोपहरू कतिसम्म झुटा थिए, कतिसम्म चाहिँ कल्पित थिए, सुन्नुहोस् त यो कुरा
र पनि म कति टेन्सनमा मैले दादालाई फोन गरेर अहिले तुरुन्तै सुभद्राजीलाई फोन उठाउन भनिदिनु न प्लिज भनेपछि तपाईँले दुईचोटि फोन गरेपछि तपाईँको मेसेज आयो अनि मैले हतार फोन गरेँ।
सुन्नुहोस् है मजाले। बिचरा उँभो लागेको कसैले देखाउन नसक्ने है।
फोन गरेर तपाईँलाई त्यो फोटो जबसम्म फोटो आएको थिएन तबसम्म मलाई पनि आधिकारिक लागेन, किनभने को मान्छेले भन्नु त 55 लाख, त्यत्रो 55 लाखसम्म कुनै पुराणमा उठेको छैन। अनि भनेपछि मैले भने फोटो पठाउने बित्तिकै यो मान्छे त फ्रड हो, यो मान्छेको त जानकारी गराउनुपर्छ मैले भनेर तुरुन्तै सुभद्राजीलाई फोन गरेँ। अमेरिकामा छु, त्यति टेन्सनमा हतार फोन गरेँ। फोन गरेर मैले बकाइदा के भनेको छु भने त्यो मान्छेले उल्टै 3.5 लाख रुपियाँ लिएर भागेको छ होइन।
सुनिरहनु भएको उहाँको कुराहरू हेर्नुहोस्, सुन्नुहोस् मजाले, सकेसम्म पुरै नहा।
मैले भनेको छु क्या हजुर, उल्टै 3.5 लाख लिएर भागेको छ र त्यो पैसा पनि जम्मा 11 लाख मात्रै उठेको।
खोजे पनि अस्ति त्यहाँ
त्यतिखेर पुराणमा जम्मा कति उठ्यो? 11 लाख समथिङ मात्रै, खर्च भयो 10 लाख, 1,51,000। त पनि मैले 1 रुपियाँ पनि नलिकन हाम्रो मायाघर खातामा बकाइदा मसँग त चिटै छ, जम्मा गरेको हाम्रो मायाघरको खातामा जम्मा गरेको छ क्या। मायाघरको खातामा मसँग अहिले यहाँ पनि छ डायरीमा, मायाघरमा कहाँ कहाँ जम्मा गरेको छु, के के छु सबै लेखेको छु क्या, मैले डेट सहित लेख्छु म। किनभने म त यस्तो यस्तो व्यक्ति हो, मैले भोलिको दिन बोल्दाखेरि मैले प्रमाणसहित बोल्नुपर्छ के, बिना प्रमाणमा बोल्न सक्दिनँ नि त। होइन भने मलाई थाहै छैन भनिदिन्छु, सिधा कुरा हो। त्यो मान्छेलाई खोजेको खोजै छन् आज पनि थापा गाउँको मान्छेहरू, किन त्यो मान्छे त्यही भाडामा बस्थ्यो, त्यही भाडामा बस्थ्यो। त्यो मान्छेको कन्ट्याक्ट नम्बर छ भने दिनु, त्यसलाई अझै पनि म त्यो थापा गाउँका मान्छेहरूलाई जिम्मा लगाइदिन्छु अझै पनि होइन। त्यसले कति ठाउँमा फ्रड गरेछ, मलाई मात्र होइन नि त, अरूलाई पनि त कति गरेको होला।
सुन्नुभयो नि तपाईँहरूले, उहाँलाई चाहिँ यसरी एकदमै त्यो नभएको कुराहरू अप्टिक लगाएर उयो गरेर उनीहरू आफू आफू यति उठाएर अरेको भरमा दौडेका रहेछन् सबैजना। अरे क्या अरे, सत्य कुरा चाहिँ छैन, अरेको भरमा चाहिँ दौडेर उहाँलाई जसरी उहाँहरूले गिराउनु भयो मिडियाको मार्फतबाट गएर। र राधिका दासीलाई इन्टरभ्यू जाँदा दिन जाँदा पनि उहाँले सुख पाउनु भएन, केही पनि भएन, केही पनि भएन, म त्यहीँ आएर चाहिँ तपाईँलाई भन्छु भन्दा पनि पाउनु भएन। ब्यासमा बसेको मान्छेलाई उहाँहरूले चाहिँ यति धेरै टेन्सन दिनुभयो, यति धेरै तनाव दिनुभयो होइन। र पनि आज राधिका दासी चाहिँ झन् हाइपमा जानुभयो क्या। त्यही भएर सत्यको जहिले पनि जित हुन्छ, असत्य कहिले पनि टिक्ने छैन। तपाईँहरूले आज जसरी चाहिँ राधिका दासीको अगाडि निचेक्क पर्नु पर्यो नि होइन, अबदेखि चाहिँ यस्तो कुरा कसैलाई नगर्नु, कहिले पनि नपर्नु। र वेदिका केसी त्यो नानी, तिमीलाई मैले पहिले भने तिमी अरूबाट परिचालित छौ, तिमी परिचालित भएको कारणले गर्दाखेरि चाहिँ आज तिमीले पनि दुःख पायौ, बोल्न नहुने कुरामा बोल्यौ, अर्काको व्यक्तिगत जीवनभित्र छिर्यौ, गर्ने हुने कुरा ठिकै थिए, तर तिमीलाई युज गरेर तिम्रो पनि लाइफ बर्बाद बनाइदिए। अबदेखि चाहिँ सजग बन, तिमी पनि सजग बन है नानी ल।
2019 साल 4 महिना 26 गतेदेखि 19 साल 5 महिना 3 गतेसम्म पुराण लागेको थियो। टोटल उठेको 11,51,206 रुपियाँ थियो र हाम्रो माया घरको अकाउन्टमा 1,51,000 हामीले डिपोजिट गरेको छौँ, बाँकी खर्च हामीले यहाँ राखेका छौँ होइन। यो पत्र चाहिँ हामीले अध्यक्षजीलाई हस्तान्तरण गर्छौँ।
भएदेखि त हामीलाई आधिकारिक जानकारी हुन्थ्यो होला, पत्र काटिन्थ्यो होला, राधिका फाउन्डेसनबाट हामीलाई बोलाइन्थ्यो होला, हामी छलफलमा बसिन्थ्यो होला, अनि त्यसबाट निचोड के आउँथ्यो, अनि पो आउँथ्यो त फ्लास हुन्थ्यो त। हामीलाई केही पनि आधिकारिक जानकारी नभई, केही कुरा गर्ने हामीसँग सहमति नभइकन एकैचोटि वर्ल्डमा एकदम टप भएर भाइरल भएर माताजीको बारेमा आउँछ भने अब कसरी मिडियामा घरभित्र हुन्छ, सञ्जाल हुँदैन। अब जे हुन्छ सञ्जालमै हुन्छ।
आफूलाई पर्यो भने मात्रै थाहा हुने हो के, अरूलाई परेको कुरा हामी चाहिँ महसुस गर्न सक्दैनौँ। अहिलेको समसामयिक विषय होइन, सोसल मिडियामा जल्दो बल्दो विषय होइन, यो राधिका दासीजी र वेदिका केसीको कन्ट्रोभर्सी। खास कुरो अब वेदिका केसी चाहिँ राधिका दासीलाई आरोप लाउने व्यक्ति हुन्। उनले चाहिँ राधिका दासीको राइट टु प्राइभेसीदेखि लिएर उहाँको चरित्र हत्या गरिदिनु भएको छ कि गरिसक्नु भएको छ कि। अब राधिका दासीलाई त आरोप लगाउनु भयो, उहाँको चरित्र हत्या गर्नुभयो है। अब वेदिका केसी मात्र पनि, वेदिका केसीमाथि पनि प्रश्नहरू उठेका रहेछन्। वेदिका केसी पनि एउटा ठग धन्दा गर्ने भनेर एउटा कन्सल्टेन्सीबाट कैयौँ युवाहरूको पैसा लुट्ने होइन, गाली गरेको तुच्छ तुच्छ यस्तो शब्दहरू गाली गरेको भेटाए होइन वेदिकाले को एउटा एकजनालाई, त्यो क्लिप मैले देखेँ होइन।
अनि त्यो क्लिप चाहिँ सामाजिक सञ्जालमा राख्दाखेरि वेदिकाले के भनेकी छन् भने सामाजिक सञ्जालमा आएर कसैको पर्सनल व्यक्तिगत जीवनको अर्थात् अरूको चरित्र हत्या गर्न मिल्दैन र यदि प्रमाणै छ भने सम्बन्धित निकायमा जानुहोस्, अदालतमा जानुहोस् भनेर सजेस्टेसन गर्छिन्। जबकि वेदिकाले चाहिँ राधिका दासीजीको होइन विरोध गर्दाखेरि उहाँलाई आरोप लगाउँदाखेरि यदि प्रमाण छ भने सुरुमै उनले पनि सम्बन्धित निकायमा जानुपर्ने होइन र उसले चाहिँ किन सोसल मिडियामा आएर यसरी चरित्र हत्या गरिन् त, उहाँको राइट टु प्राइभेसीको उल्लङ्घन गरिन् त? जस्तो सुकै क्रिमिनल किन नहोस्, राइट टु प्राइभेसी त हुन्छ नै, सबैको हुन्छ के, यो चाहिँ लिगल हो के, तर उनले चाहिँ त्यसको उल्लङ्घन गरिदिएकी छन्। अनि आफू चाहिँ सही अरू चाहिँ गलत भन्ने चाहिँ यो कस्तो प्रवृत्ति हो कि?